यो लडाइँ पहिचानको चलचित्रका बारेमा आज हामी पत्रकार महोदयहरूसँग भलाकुसारी गर्नेछौँ र हामी यस कार्यक्रमलाई अध्यक्षता गरिदिनु हुनका लागि यस चलचित्रका निर्माता रामजी विष्टज्यूलाई मैले आसन गर्नुका लागि अध्यक्षताका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै अर्का निर्माता हुनुहुन्छ दिलु सुब्बा, उहाँलाई पनि म अतिथि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिका रूपमा याक्थुङ चलचित्र कर्मी सङ्घका अध्यक्ष नवीन मनाङमोज्यूलाई पनि अतिथि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी चलचित्र निर्देशक तथा अनाम रङ्गमञ्चका अध्यक्ष श्री विजय सञ्जोग सुब्बाज्यूलाई पनि अतिथि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा चलचित्रमा हामी सानो सानो हुँदादेखि चलचित्रमा लागि पर्नुभएका हाम्रा दाई अग्रज दाई हुनुहुन्छ शत्रुघ्न अन्सारीज्यू, उहाँलाई पनि अतिथि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सामाजिक अभियन्ता हुनुहुन्छ हाम्रा राजीव हौलाज्यू, उहाँलाई पनि अतिथि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु।
हामी त छँदैछौँ।
र यस चलचित्रका वितरक डिस्ट्रिब्युटरको रूपमा फ्रेन्ड सिनेमाका पुष्कर घिमिरे हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ सायद देखिनु भएको छैन। र अर्का हाम्रा उहाँ फ्रेन्ड सिनेमाका हुनुहुन्छ सन्देश घिमिरेज्यू, उहाँलाई पनि अतिथि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी याक्थुङ चलचित्र कर्मी सङ्घका महासचिव उदय सुब्बा कुरुङज्यूलाई पनि अतिथि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी टेक राज तिगेलाज्यूलाई पनि अतिथि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नवीन पराजुलीज्यूलाई पनि अतिथि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्का चयन ध्वज खोम्बोज्यूलाई पनि अतिथि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ सिट पुगेन भने यथास्थानमा आसन ग्रहण गरिदिनु होला। यसै गरी कर्ण सम्मानज्यू, उहाँलाई पनि अतिथि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। र यस चलचित्रका कलाकार उहाँ चाहिँ हिरो प्रशान्त तामाङको साथीको रूपमा खेल्नुभएको छ, उहाँ हुनुहुन्छ सुभाष योन्जन तामाङ, उहाँलाई पनि अतिथि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी चलचित्रका अर्का कलाकार वर्षाराज भण्डारीज्यूलाई पनि अतिथि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। र यस चलचित्रमा याक्थुङ चलचित्र कर्मी सङ्घले एउटा ट्रेनिङको आयोजना गरेको थियो चलचित्र सम्बन्धी। त्यो ट्रेनिङमा पास भएर उहाँले यसपालि यस पहिचान चलचित्रमा नृत्य निर्देशकको रूपमा उहाँले पहिलोपल्ट काम गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ सानुराजा थेगिम, उहाँलाई पनि अतिथि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी हामीले आज निमन्त्रणा गरेका पत्रकार महोदयज्यूहरूलाई सुभाष सङ्कल्प श्रेष्ठज्यू परिकाल्य न्युजबाट उहाँलाई पनि अतिथि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मौसमी कार्की स्टेसन नेपाल अनलाइनको तर्फबाट आउनुभएको उहाँलाई पनि अतिथि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अश्विनी दाहाल विशेष अनलाइनबाट उहाँलाई पनि अतिथि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी इन्द्र कुमार लिम्बू पत्रकार हाम्रो नमस्ते अनलाइन टिभीबाट उहाँलाई पनि अतिथि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो विनोद विश्वकर्माज्यू हङ्गामा खबर.कमबाट उहाँलाई पनि अतिथि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यहाँ उपस्थित पाहुनाहरूलाई पनि सम्पूर्णलाई म अतिथि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यस कार्यक्रमको बारेमा, यस कार्यक्रममाथि र यस चलचित्रको बारेमा प्रकाश पारिदिनु हुनका लागि यस चलचित्रका निर्माता तथा अहिलेको अध्यक्षज्यू यहाँका उहाँलाई पनि दुई शब्द कार्यक्रमको बारेमा प्रकाश पारिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। म बसेरै बोल्ने अनुमति चाहन्छु। आज हाम्रो नवनिर्मित चलचित्र लडाइँ पहिचानको, यसलाई हामी छोटो रूपमा सजिलो गरी पहिचान भनेर भनिरहेछौँ। चलचित्र पहिचानको निर्माण कार्य सम्पन्न भएको छ र यो प्रदर्शनको एकदम समयमा आइसकेको छ। मात्र पर्सि भोलि एक दिन छोडेर मङ्सिर 5 गते अङ्ग्रेजी मिति अनुसार 21 डिसेम्बरमा चाहिँ हाम्रो यो चलचित्र नेपालका सम्पूर्ण हलहरूमा एकैचोटि प्रदर्शन हुँदैछ। र चलचित्रको विषयमा म दुईवटा कुरा भन्न चाहन्छु। अन्य हाम्रो जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ। म कार्यक्रमलाई सानो औपचारिक रूपमै अगाडि बढाइरहेका छौँ। प्रेस मिटको कार्यक्रममा अतिथिको रूपमा पाल्नुहुने विभिन्न सङ्घ संस्थाको जिम्मेवार सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्दै यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार मित्रहरू मैले एकमुष्ट सम्बोधन गरेँ। चलचित्र क्षेत्रमा काम गर्नुभएका, लामो समयदेखि काम गर्नुभएका कवि एवं दिग्गज व्यक्तित्वहरू उपस्थित हुनुभएका छन्, उहाँहरूलाई पनि सम्झिन चाहन्छु। र आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई र यो चलचित्रमा आबद्ध यहाँ अहिले उपस्थित भए पनि र अहिले समय अभावको कारणले उपस्थित नभए पनि आफ्नो ठाउँमा रहेर जिम्मेवारी निर्वाह गरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई म यहीँबाट कार्यक्रमबाट यहाँहरूलाई एकमुष्ट अभिवादन, नमस्ते, यहाँहरूलाई अभिवादन टक्राउन चाहन्छु।